नमस्कार।
नमस्कार।
दाजु, सुम्निमा पारुहाङको जुन जग्गा विषय छ नि, यो विषयमा अलिकति म तपाईँलाई सोध्न मन पऱ्यो, किनभने तपाईँ केन्द्रीय सदस्य संस्कृति पार्टीको हुनुहुन्छ होइन, तपाईँ एकदमै आधिकारिक व्यक्ति भएको कारणले गर्दाखेरि म यो प्रश्न गर्दैछु। सुम्निमा पारुहाङको जग्गा किन्दाखेरि भ्रष्टाचार कति भयो अर्थात् भएन?
धन्यवाद छ। अब अहिले यो सुम्निमा पारुहाङको चाहिँ अहिले धरान नभएर यो विश्व रूपमा चाहिँ एउटा सञ्जालभरि छ्यापछ्याप्ती भएको छ। यो विषयमा सोध्नुभयो। विशेष त सुम्निमा पारुहाङ भनेको विश्वमा रहेका नेपालीहरूको एउटा आस्थाको धरोहर बन्दैछ, प्रतिमूर्ति बन्दैछ सुम्निमा पारुहाङ। त्यहाँ जसले जुन त्यो रकमहरू दिँदैछ त्यो स्वस्फूर्त रूपमा आफ्नो चाहिँ पितृलाई सम्झेर, आफ्नो चाहिँ भगवान् सम्झेर, गड सम्झेर सुम्निमा पारुहाङ हाम्रो चाहिँ वंशको एउटा ठुलो चाहिँ अब श्रद्धा गर्ने भगवान् हुनुहुन्छ, ईश्वर हुनुहुन्छ भनेर चढाएका हुन्छ स्वस्फूर्त रूपमा त्यो कुरा छ। अब त्यस्तो पैसा चाहिँ हिनामिना हुन्छ भनेर जुन प्रकारको शङ्का गरेर अहिले बजार तातेको छ नि, साह्रो यो ठुलो गलत छ। अब अहिले जसले यो सुम्निमा पारुहाङको बारेमा आरोप प्रत्यारोप गर्नुभएको छ, म तपाईँहरूलाई जसले आरोप प्रत्यारोप गर्नुभएको छ तपाईँहरूलाई विशेष गरेर सुम्निमा पारुहाङ चिन्डे डाँडामा बन्दैछ, जग्गा सबै तयारी भइसकेको छ होइन। तर जसले एउटा पुष्टि बेगर एउटा चाहिँ नि अरे होला भन्ने खालको आशंकात्मक विरोध अथवा जुन चाहिँ यो संस्कृति पार्टीको अथवा सुम्निमा पारुहाङ समितिलाई आक्षेप लाउनु भएको छ, तपाईँहरूले पुष्टि गरेर ल्याउनु होला मेरो हातमा, कारवाही हामी गर्छौँ तुरुन्तै। गरेन भने अनि त्यसपछि चन्द्र सोताङलाई सोध्नु होला। एक रुपियाँ कुनै पनि कसैले खाएको छ भने सुम्निमा पारुहाङको समितिलाई उहाँले खानुभएको कुनै पनि डकुमेन्ट यानि पुष्टि गरेर हातमा दिनुहोस्, कारवाही हुन्छ। पार्टीले कारवाही गर्छ, पार्टीले कारवाही गर्छ। अहिले चलेको ऐन अन्तर्गत उसलाई के अरे कारवाही हुन्छ। मैले यहाँबाट यहाँहरूलाई भन्न चाहेँ। अर्को कुरा, सुम्निमा पारुहाङको अहिले परिमूर्ति बन्ने जग्गा खरिद बिक्री दुनियाँ कुराहरू अहिले यो काम चल्दैछ, अडिट भएको छैन। अडिट नभइसकेपछि हरेक कुराहरू काम चलिरहेको बेलामा यो चाहिँ नि बिचबिचमा होइन एउटा चाहिँ हुन्छ नि त आरिसे ढङ्गले खायो होला त्यो होला। यो समाजमा नि यस्तो खालको समाजलाई भड्किने, समाज जल्ने, समाजलाई फुटाउने खालको अभिव्यक्ति पनि नदिउँ होला होइन। अब त्यहाँ चलिरहेको रेटमा पाइरहेको जग्गा एउटा पत्रकारले 50 लाख रुपियाँ कट्ठा भनेर चाहिँ नि लगाइदिएछ। स्वात्तै त्यहाँको मान्छेहरू पनि हत्तै भएर त्यहाँनिर कति गरेर दुःख भएको छ समितिलाई है। त्यस कारणले यस्तो यस्तो दुःख भएको छ। तर यो विषयमा आधिकारिक व्यक्ति भनेको चाहिँ राजेन्द्र राई हुनुहुन्छ, उहाँ सह अध्यक्ष हो। जे पनि तपाईँहरूलाई शङ्का लाग्छ, उपशङ्का लाग्छ, कति करोड आयो कति के भयो भन्ने कुरो शङ्का लाग्छ भने राजेन्द्र राईलाई तपाईँले सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। बाँकीहरूले बोलेको चाहिँ त्यो आधिकारिक हुँदैन भन्ने कुरा पनि यहाँलाई भन्न चाहन्छु। तर म एउटा संसदीय पार्टीको केन्द्रीय सदस्य आधिकारिक व्यक्ति भएको कारणले गर्दाखेरि पनि पार्टीको तर्फबाट चाहिँ यदि भ्रष्टाचार गरेको छ भने कारवाही गर्न लागि तयार छौँ, यो मैले भन्न चाहेँ।
दाजु, अब यो भनेपछि भ्रष्टाचार त्यहाँ केही पनि भएको छैन, क्लिन छ, सबै कुराहरू ठिकठाक छ होइन। मान्छे बाहिरबाट जो जतिले भ्रष्टाचारको आरोप लगाए तापनि होइन, दत्त लिम्बूलाई जुनै किसिमका प्रश्नहरू सोधेर जे घायल कायल बनाए तापनि त्यहाँ केही पनि भ्रष्टाचार भएको छैन, होइन त? यति हो कुरा।
भ्रष्टाचार भएको छैन। भ्रष्टाचार गरेको छ भने ल्याउनु न प्रुफ। अनि तपाईँहरूले चाहिँ यो प्रुफ भ्रष्टाचार गरे कि भन्ने प्रुफ चाहिँ मिडियामा त्यो थर्ड पर्सन सोध्नुभन्दा पनि के गर्नु पऱ्यो भने मिडियाकर्मी साथीहरूले मालपोत कार्यालयमा जाने, त्यहाँको डाटा ल्याउने, खिच्ने, त्यसपछि तपाईँको जग्गावालासँग जानु होला होइन, कहाँ कहाँ जानु, डकुमेन्ट त एक्ज्याक्टली अब त्यो प्रुफहरू त एक गट्ठा पराउनुहोस् न, अनि बोल्नुहोस् न। अरेको भरमा चाहिँ तपाईँहरूले बोल्दाखेरि तपाईँहरूको इन्टेन्सन के देख्छ भन्दा धुर्मुस सुन्तलीको प्रोजेक्ट जस्तो बनाउन खोज्ने तपाईँहरूको इन्टेन्सन देख्छ क्या। यस्तो मान्छे चाहिँ कसैले बाँदर भन्छ क्या यसलाई चाहिँ, बाँदरै त होइन नि तपाईँहरू हो। आफू त गर्ने 5 पैसा पनि होइन, दिने पनि 1 रुपियाँ पनि होइन तपाईँहरू। जसले आएको जसले त्यो दिएको छ नि, अस्ति एकजना भन्दै त मैले 7 लाख दिएको छु, मैले के सोधेको थिएँ, मेरो सोध्ने आधारमा तिमी 1 रुपियाँ नदिले किन सोधेको भन्दै कराउँदै थियो क्या। जति पनि अहिले यो जति पनि आरोप लाग्छ यिनीहरूले चाहिँ फेरि 1 रुपियाँ दिएको छैन है फेरि हो। तपाईँहरूले निगरानी राख्नु पाउँछ, किनभने त्यो शून्य पारुङ व्यक्तिको होइन, सबै नेपालीको लागि, 3 करोड नेपालीको लागि हो। तपाईँहरूको अधिकार छ। तपाईँले चाहिँ नि त्यो शून्य पारुङ कति बजेटमा कसरी कहाँबाट त्यो चासोको विषय छ, त्यो चासो लिनु पाउनुहुन्छ। तर प्रमाण र प्रुफ ल्याइसकेपछि पुष्टिगत ढङ्गबाट तपाईँहरूले प्रचार प्रसार गर्नुहोला। खाएको छ भने पक्रेर लगिहाल्ने, कारवाही गरिहाल्ने, होइन भने त बाँदर जस्तो चाहिँ नि बिहोरा पनि तपाईँलाई नदेखाइन अनुरोध गर्न चाहन्छु।
दाजु, अब यो विषयलाई हामी यहीँ राख्दै हामी अर्को विषय हामी जम्प गर्दैछौँ होइन। खगेन्द्र सुनुवार उहाँ सांसद, चर्चित सांसद, चर्चित पार्टीको एउटा सांसद हुनुहुन्छ उहाँ। हर्क साम्पाङज्यूलाई पछिल्लो पटक उहाँले 3 सिटे भनेर भन्नुभएको कुरा अहिले पुरै हिट छ, चर्चित छ। किन हेपेर यसरी बोल्यो भनेर धेरैजना प्रश्न उठाइरहेका छन्। अब तपाईँ केन्द्रीय सदस्यको हैसियतबाट यो प्रश्नको उत्तर होइन, यो जुन 3 सिटे भन्ने कुराको कसरी चिरफार गर्नुहुन्छ?
धन्यवाद छ। यो विषयमा मलाई बोल्नु मन लागेको थियो, तपाईँलाई धेरै धन्यवाद छ अनलाइन साथी टिभीलाई। खगेन्द्र सुनुवार एउटा मानिनेज्यू हुनुहुन्छ। पहिला चाहिँ नि तपाईँको साङ्लो लाएर ताण्डव मचाइराख्नु भएको थियो, तर जातीय राजनीति गरिराख्नु भएको थियो क्या उहाँले, जातीय क्या के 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 भनेर होइन, हामी यस्तो हामी के भनेर है। तर अहिले जुन उहाँले बोल्नुभयो नि, यति सङ्कुचित विचार भएको मान्छे रहेछ है, यति सोच नि, राजनीतिक सोच चाहिँ यति झिङ्गा जस्तो टाउको रहेछ कि कामै नलाग्ने क्या। तपाईँ कामै नलाग्ने मान्छे हो, तपाईँ मान्य हुनुभयो रविको आशीर्वादले, तपाईँ कामै नलाग्ने मानिने हो। मैले भने तपाईँ जस्तो एउटा मान्छेले यसरी भन्न मिल्छ राजनीतिज्ञ भइसकेपछि?
होइन, फेरि तपाईँलाई मुद्दा लाग्ला नि फेरि।
तपाईँ कामै नलाग्ने मान्छे हो। मैले यो भने। अर्को कुरा 3 सिटे र 4 सिटे कुरा आयो, अनि तपाईँले के पनि भन्नुहुँदै थियो भने 5-6जना पेसेन्जर छ भने माइक्रो भ्यान हिँड्दैन हो, फिल्म हल फिल्मै चलाइदिँदैन। यति खसाएर बोल्नुभयो भने तपाईँ राजनीतिक अवकात भएको मान्छे होइन। तपाईँलाई म खेद प्रकट गर्न चाहन्छु, त्यसरी भन्ने हो। तपाईँको के औकात थियो रविको आशीर्वाद नभएको भए? अर्को कुरा, तपाईँहरूको पार्टीको औकात के थियो पहिला, योभन्दा पहिलाको चुनावमा के थियो? अहिले 182 कसरी आयो? अहिले हामीलाई तपाईँले चाहिँ 3-4 सिटे भनेर जुन खसाले बोल्नु भएको छ, राजनीतिज्ञले बोल्ने त्यही हो। राजनीति गर्ने मान्छे चाहिँ सिटकै आधारमा राजनीति गर्ने हो र, विचार र सिद्धान्तमा होइन र, भिजनमा होइन र, र आफ्नो कार्यकौशलताकोमा भर पर्ने होइन र। तपाईँ चाहिँ गफ गर्ने एउटा चाहिँ तपाईँ चाहिँ नौटङ्की जस्तो पनि लाग्यो क्या मलाई। तपाईँ नौटङ्की हो भन्नेमा चाहिँ मैले चाहिँ तपाईँको जुन अभिव्यक्तिबाट चाहिँ मैले चाहिँ ठहर गरेको छु। तपाईँ गलत बोल्नुभयो, सिटले होइन भिजनले गर्छ है, सिद्धान्तले गर्छ, कार्यकौशलताले गर्छ। अरू अहिले चुनाव गराउनु त तपाईँहरूको पार्टीभन्दा माटो अगाडि सिट ल्याएन भने नि म कान चट्टै काटेर थालमा राखेर तपाईँलाई दिन्छु। माननीय के हो खगेन्द्र
फेरि यो कुरा त रेकर्ड हुँदैछ है दाजु।
सुनुवारजी, रेकर्ड त हुँदैछ। लु अहिले गर्नुहोस् त, लु आउनुहोस्, आउनु सक्नुहुन्छ?
फेरि श्रम संस्कृति पार्टी हार्यो भने फेरि तपाईँको कान चाहिँ च्वाट्ट काटेर थालमा दिनुपर्छ।
चट यो कान चट्टै काटेर खगेन्द्र मानेज्यूको थालमा राखिदिन्छु म अहिले। सक्नु लु त बालेन सरकारले अहिले बालेन सरकारको तपाईँको सरकार छ, चुनाव लड्ने हो यतिखेर? अनि त्यस्तो हावातारी बोल्ने हो त तपाईँले? यसो खसाले बोल्ने हो? तपाईँ राजनीतिज्ञ हो कि गफाडी हो, एउटा नाटक नौटङ्की हो? त्यस कारणले तपाईँ नौटङ्की बात गर्नुहुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। तपाईँको चाहिँ नि अभिव्यक्तिप्रति मेरो घोर आपत्ति छ, खेदजनक म प्रकट गर्न चाहन्छु।
यो चाहिँ भिडियो तपाईँले हेर्नु भएको थियो उहाँको है?
मैले हेरेँ, मलाई बोल्नु मन लागेको थियो, ठिक्क यहाँ आइयो बोलियो, गलत छ, यस्तो तरिकाले बोल्नु हुँदैन। तपाईँले त तपाईँहरूको त भनौँ भने त सबै गफाडी छ हौ यो तपाईँहरूको नि चाहिँ नि त्यो के भन्छ ओ के अरे सुकुम्बासी डोजर छाती थाप्छु भनेको थियो, तपाईँहरूले थाप्नुभयो, उल्टै हान्नुभयो।
रास।
यस्ता यस्ता गफाडीको कुरा सुनेर नेपाली जनता हो, नसुन्नुहोस् है उहाँहरूको कुरा, यो गफाडीहरू हुन् है, गफाडीहरू नौटङ्कीहरू, त्यसो भन्न चाहन्छु म यही मिडियाबाट।
गफाडीहरू है।
कुरा त्यसो छ।
भनेपछि हर्क साम्पाङलाई उहाँले होच्याएर बोलेको कारण तपाईँले आज यो कुरा भनिराख्नु भएको छ है।
त्यस्तो पनि बोल्ने गलत बोल्नुभयो त, तपाईँ सही तरिकाले बोल्नु भएन, त्यस्तो हुन्छ राजनीति, त्यही हो तौर तरिका। तपाईँको त्यो सही भएन, खेदजनक म प्रकट हुन चाहन्छु, त्यो छ कुरा, सही छैन।
अब अन्त्यमा के छ?
अन्त्यमा चाहिँ अब मिलेर जानुपर्छ सबैजना, देश बनाउनु छ। यहाँ व्यक्तिलाई दोषारोपण गर्नु भन्दा पनि देशलाई जोगाउनु छ, बचाउनु छ। हेर्नु न, मलाई अचम्म लागेको, फेरि भन्छु म, खगेन्द्र सुनारजी तपाईँ एउटा माननीय ज्यू हुनुहुन्छ, तपाईँको सरकार छ, तपाईँको सरकारको प्राइम मिनिस्टरले बल्ल पो थाहा पाएँ म त प्रधानमन्त्री भएपछि नेपालले मिचेको रहेछ भारतको जमिन भनेर भन्नुभयो। तपाईँको चाहिँ नि प्रधानमन्त्रीज्यूले, अब नेपालकै हो तर तपाईँको भन्छु म चाहिँ नि, तपाईँको के हो त भन्दाखेरि नेपालको जमिन चाहिँ नेपालले चाहिँ नेपाल भारतको जमिन चाहिँ नि तपाईँको मिचेको छ भनेर भन्यो। हेर्नुहोस् है बालेन्द्रज्यूले है। अनि तपाईँको रवि लामिछाने अध्यक्ष चाहिँ ठ्याक्कै त्यसो भन्नु बित्तिकै भोलिपल्ट चाहिँ नि कार्पेटमा स्वागत लिनु जानुभयो दिल्ली राजधानी, भारतको राजधानीमा, छोरी मान्छेहरू नाच्दै केटीहरू नाच्दै स्वागत गर्दै थियो। जनता त छर्लङ्ग पारिदिनु भयो नि है, तपाईँहरू को हो के हो भन्ने कुरो है, स्पष्ट बनाइदिनु भयो नि। त्यही हो ढङ्ग। होइन, विश्वमा चाहिँ नि शक्तिशाली राष्ट्रहरूले त बोलेकै छैन, उनीहरूले त कति कब्जा गरे कति के के गरिरहेको छ नि होइन, भारतले कति मिचिरहेको छ, कहाँ के गरिरहेको छ, हडपिरहेको छ होइन। अब चाहिँ ल्यान्डुपेले चाहिँ नि हाम्रो चाहिँ सिक्किम चाहिँ नि उता चाहिँ नि दियो, इन्डियालाई जोडाइदियो, के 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 दुनियाँ भयो। उनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि हामीले अलिकति मिचेको छैन भनिरहेछ। अनि नेपालले चाहिँ मिच्छ अर्काको जग्गा, तपाईँहरू सुध्रिनुपर्छ भन्न चाहन्छु है अन्तिममा चाहिँ। र हाम्रो नेपाली 3 करोड जनताहरूलाई धन्यवाद। आउँदै गरेको स्थानीय चुनावमा संसदीय पार्टीको चाहिँ अञ्जलीभरिको माटो चिन्हमा सबै उम्मेदवारलाई जिताएर चाहिँ नि बहुमतले विजय गराइदिनु होला। धरानभरि भएका अहिले जति पनि भड्केका आत्माहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामी फेरि मिलेर जाउँ। तपाईँहरू विचारले राजनीति गर्नु भएको छैन, तपाईँहरू इकमा भड्किएर चाहिँ होइन आत्माहरू चाहिँ भौतारेर चाहिँ स्वर्ग जाने कि नर्क जानेहरू बिचमा भएको छ, त्यहाँ नर्कै जान्छ फेरि। त्यस्तोले हुँदैन। तपाईँहरू त 200-400 भोट लिएर के गर्ने, त्यो के फाइदा? 300-400देखि त आउनेवाला छैन। अनि भड्केका आत्माहरूलाई चाहिँ म प्रार्थना गरिदिन्छु होइन, तपाईँ सही ठाउँमा आउनु, स्वर्गै जानुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद सबैलाई।
धन्यवाद।